अब हामीले ओभरहेड बजेट बनाउनु पर्यो भने ओभरहेड इन्डाइरेक्ट एक्सपेन्सेस, यो भित्र चाहिँ खास गरी तीन खालको ओभरहेडहरू हुन सक्छन्। म्यानुफ्याक्चरिङ ओभरहेड, जसलाई हामी factory overhead, production overhead, work overhead पनि भन्न सक्छौँ। यसैलाई म्यानुफ्याक्चरिङ मात्रै नभनेर चाहिँ फ्याक्ट्री ओभरहेड अथवा यसैलाई वर्क ओभरहेड अथवा यसैलाई प्रोडक्सन ओभरहेड अथवा यसैलाई प्रोडक्टिभ ओभरहेड पनि भन्छौँ। चाहे जेसुकै भन्नुहोस्, हामीले फ्याक्ट्री ओभरहेड बजेट भन्नुहोस्, म्यानुफ्याक्चरिङ ओभरहेड बजेट भन्नुहोस्, वर्क ओभरहेड बजेट भन्नुहोस्, प्रोडक्सन ओभरहेड बजेट भन्नुहोस्, प्रोडक्टिभ ओभरहेड बजेट भन्नुहोस्, जेसुकै भन्नुहोस्, यो एउटा ओभरहेड बजेट हो। अर्को office and administrative overhead budget, office and administrative overhead budget बनाउनु पर्ने हुन्छ सेकेन्डमा। र थर्ड ओभरहेड बजेट भने चाहिँ selling and distribution overhead budget. त्यसै यो तीन खालको ओभरहेड बजेट हुन्छ। अब यहाँ एक दुईवटा कुरा ध्यान दिनुपर्छ। हामी अहिले चाहिँ म्यानुफ्याक्चरिङ कम्पनी बेसमा चाहिँ कुरो गरिरहेको छौँ। म्यानुफ्याक्चरिङ कम्पनीमा तिनवटा ओभरहेड बजेट हुन्छ, तर यदि नन म्यानुफ्याक्चरिङ कम्पनी रहेछ भने त्यस्तो कम्पनीले चाहिँ के त भन्दाखेरि यो ओभरहेड बजेट चाहिँ बनाउँदैन। Manufacturing overhead budget only for manufacturing company, not for non manufacturing company. मैले फेरि फेरि भने, manufacturing overhead budget or factory overhead budget is required for the manufacturing company only. It is not necessary in case of non manufacturing or service company. Service organization अथवा नन म्यानुफ्याक्चरिङ कम्पनी, जसलाई हामी मर्केन्डाइज अर्गनाइजेसन पनि भन्छौँ, त्यस्तो अर्गनाइजेसनमा यो फ्याक्ट्री ओभरहेड बजेट बनाउनु पर्दैन। Office and administrative overhead budget र selling and distribution overhead budget चाहिँ सबै खालको अर्गनाइजेसनमा, म्यानुफ्याक्चरिङ नन म्यानुफ्याक्चरिङ सबै खालको अर्गनाइजेसनमा बनाउनु पर्ने हुन्छ। अब हामीलाई चाहिँ क्वेसन चाहिँ म्यानुफ्याक्चरिङको भनेको छ कि अथवा के छ त्यो भनेर पनि हुँदैन कि हामीलाई कस्तो कस्तो ओभरहेड दिएको छ। यदि नन म्यानुफ्याक्चरिङ कम्पनी हो भने यो म्यानुफ्याक्चरिङ ओभरहेड दिएकै हुँदैन, किनभने म्यानुफ्याक्चरिङ ओभरहेड दिने नन म्यानुफ्याक्चरिङ कम्पनी भन्न त त्यो मिलेन। त्यस कारणले नन म्यानुफ्याक्चरिङ कम्पनीको केसमा म्यानुफ्याक्चरिङ ओभरहेड दिएकै हुँदैन। त्यो क्वेसनमा दिएको रहेछ भने त्यो मिस्टेकको क्वेसन र त्यस्तो हुँदैन पनि। र नन म्यानुफ्याक्चरिङ कम्पनी हो भने चाहिँ यो दुइटै दिएको हुनुपर्छ भन्ने पनि छैन। म्यानुफ्याक्चरिङ कम्पनीमा यो तिनटै दिएको हुन्छ भन्ने पनि छैन, कुनै एउटा कुनै दुईवटा पनि दिएको हुनसक्छ। अब हामीलाई ओभरहेड बजेट मात्रै जस्ट बनाउनु भने त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने त भन्दाखेरि यो तिनटैलाई एकैचोटि राख्नु पर्यो। म्यानुफ्याक्चरिङ हो भने, नन म्यानुफ्याक्चरिङ हो भने अफिस र सेलिङ दुईटालाई मात्रै हामी देखाउँछौँ एउटै फर्मेटभित्र। जस्ट ओभरहेड बजेट बनाउनु भनेको छ, कुन ओभरहेड बजेट भनेको छैन भने हामीले ओभरहेड बजेटलाई छुट्याएर बनाउनु पर्दैन, एउटै बनाउँदा हुन्छ। र क्वेसनले नै म्यानुफ्याक्चरिङ ओभरहेड बजेट छुट्टै, office and administrative overhead budget छुट्टै, selling and distribution overhead budget छुट्टै भनेको छ भने हामीले छुट्टा छुट्टै फर्मुला बनाउनु पर्ने हुन्छ। त्यसो अहिले चाहिँ मैले ओभरहेड बजेट भनेर चाहिँ बनाइदिएँ। ओभरहेड बजेट, अब ओभरहेड बजेट कसरी बनाउनु? ओभरहेड बजेट बनाउँदाखेरि यो चाहिँ हामीले अब पढाएको त छैन होला, फ्लेक्सिबल बजेटसँग ट्याक्कै मिल्छ। फ्लेक्सिबल बजेट नै नपढेको केसमा चाहिँ अब के हो भन्ने कुरो हुनसक्छ, नत्र भने फ्लेक्सिबल बजेटसँग मिल्छ। त्यही पनि हेर्छौँ हामी पछाडि, फ्लेक्सिबल बजेटमा पनि हामीले यो कुरो रिपिट नै हुन्छ। थोरै अलिकति डेटको कुरो हुन्छ यसमा, त्यहाँ फ्लेक्सिबल बजेटमा डेट मतलब हुँदैन, लेभल हुन्छ, लेभल अफ एक्टिभिटी हुन्छ। यहाँ मैले मन्थलाई त्यही जनवरी फेब्रुअरी मन्थ्स मार्च नै राख्थेँ। Items January February March total. त्यसपछि यहाँ के राख्ने हो? अब यो चाहिँ लेभल अफ एक्टिभिटीमा प्रोडक्सन युनिट अथवा सेल्स युनिट हुन्छ।
प्रोडक्सन युनिट हुन्छ, कहिलेकाहीँ सेल्स युनिट हुन्छ, त्यसलाई राखिदिने, त्यसलाई क्लोज पनि गरिदिने। मैले प्रोडक्सन युनिटको कुरो यहीँबाट कपी गरेँ। यसरी प्रोडक्सन युनिट राख्छौँ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि अब प्रोडक्सन युनिट कहिलेकाहीँ हुनसक्छ, सेल्स युनिट पनि हुनसक्छ, लेभल अफ एक्टिभिटी। यदि नन म्यानुफ्याक्चरिङ हो भने प्रोडक्सन युनिट हुँदैन, सेल्स युनिट हुन्छ। त्यसै अब यहाँ के राख्छौँ भन्दाखेरि भेरिएबल ओभरहेड, किनभने त ओभरहेड बजेट हो, त्यस कारण भेरिएबल कस्ट होइन, भेरिएबल ओभरहेड। अब भेरिएबल ओभरहेडभित्र विभिन्न ओभरहेड हुन सक्छन्, इन्डाइरेक्ट मेटेरियल हुनसक्छ, म्यानुफ्याक्चरिङ हो भने इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट, विभिन्न हुन सक्छन्। भेरिएबल ओभरहेडको हामीले प्रोडक्सन युनिटलाई यो पर युनिटमा दिएको हुन्छ, त्यसलाई मल्टिप्लाई गरेर के गर्छौँ भन्दाखेरि टोटल भेरिएबल ओभरहेड क्यालकुलेसन गर्छौँ। त्यसपछि फिक्स्ड ओभरहेड राख्छौँ। फिक्स्ड ओभरहेडभित्र पर्ने ओभरहेडहरू त्यो म्यानुफ्याक्चरिङ, अफिस, सेलिङ जेको पनि हुनसक्छ, जस्तै फ्याक्ट्री रेन्ट, अफिस रेन्ट, मैले जस्ट रेन्ट मात्रै भने, स्यालेरी भने, डिप्रिसिएसन भने, टोटल फिक्स्ड ओभरहेड आउँछ, टोटल फिक्स्ड ओभरहेड आउँछ। टोटल फिक्स्ड ओभरहेड, यो टोटल भेरिएबल ओभरहेडलाई मैले ए भने, टोटल फिक्स्ड ओभरहेडलाई मैले बी भने यो दुईटा जोडो भने के आउँछ भन्दा टोटल ओभरहेड आउँछ। टोटल ओभरहेड कसरी आउँछ त? ए प्लस बी, यति हो ओभरहेड बजेट भने यति नै हो। मात्रै के हो त भन्दाखेरि भेरिएबल ओभरहेड हो भने यो चाहिँ पर युनिटमा दिएको हुन्छ। ल पर युनिट चाहिँ रुपिस 2 रहेछ भने 2ले यो प्रोडक्सन युनिटलाई मल्टिप्लाई गर्दै जाने, अरूमा पनि त्यही नै हो। ल यो फिक्स्ड ओभरहेड हो भने चाहिँ सबैमा एउटै हुन्छ। ल जस्तै 10,000 छ भने हरेकमा 10,000 हुन्छ। ल हामीसँग टाइम सकियो होला। ओभरहेड बजेट यसमा चाहिँ हामीले टोटल गर्छौँ, टोटल ए र बी गर्छौँ, यो ओभरहेड बजेट यसरी सकिन्छ।